वैशाख 12 को महाविनाशकारी भूकम्पले ध्वस्त बौद्ध महाचैत्यको पुनर्निर्माण गरी पुरानै स्वरूपमा तयार पारिएको छ। बौद्ध महाचैत्यको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले पुनर्निर्माणमा सहयोग पुर्याउने मुलुकभित्र र बाहिरका व्यक्ति तथा सङ्घ संस्थाको प्रशंसा गर्नुभयो। उहाँले बौद्धको पुनर्निर्माणले सकारात्मक सन्देश दिएको बताउनुभयो।
विश्व सम्पदा सूचीमा रहेको यो ऐतिहासिक धरोहरलाई हामीले आफै निर्माण गर्न सक्दछौँ भन्ने कुराको प्रमाणित गरिएको छ र यो प्रमाणित गर्ने सबै देशभित्र र बाहिरका सबै सङ्घ संस्था सहयोगीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विगतको विनाशकारी भूकम्पबाट जनधनको निकै ठुलो क्षति भयो, हाम्रा ऐतिहासिक सम्पदाहरूको पनि ठुलो क्षति भयो र यो पुनर्निर्माणको प्रक्रिया सुरु चाहिँ भएको थियो, तर त्यसलाई पूर्णता दिने कुरा र त्यो पनि संसारले देख्ने गरी, संसारलाई एउटा सन्देश दिने गरी पुनर्निर्माणको काम बौद्धनाथ महास्तूपबाट भएको छ। यसको निम्ति म यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले विद्यमान नियम कानुनले समयमै भूकम्पले प्रभावित क्षेत्रको पुनर्निर्माण गर्न नसकिने बताउनुभयो। उहाँले बाजिएका कानुन परिमार्जन गरी तत्काल पुनर्निर्माणमा लाग्नुपर्ने बताउनुभयो।
आज यो स्तूप एक डेढ वर्षभित्र नै, एक वर्षभित्र नै कसरी बन्यो भन्ने कुरा तपाईँहरूले यो फाँट फाँटमा जानु परेन। एउटा समिति, जुन समिति हाम्रो मन्त्रालय अन्तर्गत पर्छ, यो विकास समिति, त्यसलाई सहयोगी हातहरूले सहयोग जुटाए तपाईँले काम फटाफट गर्न थाल्नुभयो। तर कानुनमा, राज्यको कानुनमा यस्तो छ, एउटा काठ, एक क्युबिक काठ खरिद गर्नको लागि हामीलाई 10 दिन लाग्छ। अनि यो खालको कानुनले यसरी अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन सक्दैन। त्यसकारण म सरकारको प्रतिनिधि भए तापनि अब हामीले सोच्नुपर्ने, आम नेपाली जनताले सोच्नुपर्ने, एउटा आवाज उठाउनु पर्ने कुरा के छ भने भूकम्पमा पुनर्निर्माणको लागि अहिलेको एक्जिस्टिङ कानुनले, अहिलेको भइरहेको कानुनले यो निर्माण हुन सक्दैन।
गत 2072 माघ 28 गतेदेखि सुरु भएको महाचैत्यको पुनर्निर्माणमा करिब 23 करोड रुपियाँ लागेको बौद्धनाथ क्षेत्र विकास समितिले जनाएको छ। प्रधानमन्त्रीबाट उद्घाटन गरे लगत्तै दर्शन गर्नको लागि महाचैत्य खुला गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध महाचैत्य मङ्गलबारबाटै सर्वसाधारणको लागि खुला गरिएको छ। भूकम्पका कारण चैत्यमा क्षति भएपछि सर्वसाधारणको दर्शनका लागि बौद्धनाथ प्रवेशमा रोक लगाइएको थियो।